हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कांग्रेस बाहेक फुच्चे दलहरूले गठबन्धन चुनाव समय लान्छु भनिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली अरू 10 दल आए पनि फरक पर्दैन, एमालेको विजय हुन्छ। रौतहटमा पुगेर प्रचण्डको विश्लेषण, केपी ओली मधेसी विरोधी भिलेन हुन्, आफू चाहिँ हिरो। केपी ओलीका कारण संविधान संशोधन रोकियो, अध्यक्ष दाहाल। प्रभु शाहलाई इङ्गित गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने एकाध कुहिएको आलु फालिएपछि अरू बचेका छन्। राजावादीहरूसँग साँठगाँठ गर्ने संघीयता पक्षधर कदापि हुन सक्दैन। सरकारका सकारात्मक कामको प्रचार गरिदिन अर्थमन्त्री जनार्दन शर्माको आग्रह। सरकारका सकारात्मक कामको प्रचार गरिदिनुहोस् प्लिज। केपी ओली नेपाली राजनीतिका खलनायक हुन्, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। यता भने केपी शर्मा ओलीको दाबी, एमालेको सरकार नभएको भए धरहरा ढलेको ढलै हुन्थ्यो, मेलम्ची आउँथेन। र राष्ट्रपति विद्यादेवी भण्डारीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। केपी ओलीको प्रतिमासहित युवा सङ्घले गर्यो काठमाडौँमा मोटरसाइकल र्याली। सरकारले विकासको गति अवरुद्ध पार्यो केपी ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो तरिकाले हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि छोड्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा भातृ संगठन युवा संघले काठमाडौँमा मोटरसाइकल र्यालीको आयोजना गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको प्रतिमा सहित युवा संघको नेतृत्वमा मोटरसाइकल र्यालीको आयोजना गरिएको हो। ललितपुरको बालकुमारीबाट सुरु भएको र्याली लगनखेल, जाउलाखेल, माइतीघर, बिजुली बजार हुँदै क्वालिटी ब्याङ्केटसम्म पुगेको थियो। र्यालीपछि क्वालिटी ब्याङ्केटमा विशेष सभाको आयोजना गरिएको छ। आयोजित कार्यक्रममा समारोहलाई नेता महेश बस्नेतले सम्बोधन गरेका छन्। एमालेको 10औं महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। त्यसको पूर्व सन्ध्यामा तयारी प्रचार प्रसारलाई तीव्रता दिएको हो। काठमाडौँ मात्र नभएर देशभर महाधिवेशनको प्रचार प्रसार भइरहेको नेकपा एमाले प्रचार विभागले जनाएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको अहंकारी र दम्भ प्रवृत्ति कहिले सफल नहुने बताएका छन्। नेकपा एकीकृत समाजवादी तनहुँ काठमाडौँ सम्पर्क मञ्चले आज शनिबार काठमाडौँमा आयोजना गरेका कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले एमालेमा रहँदा ओलीको अहंकारी र दम्भका साथै सत्ता लिप्सा हाबी भएका कारण आफूहरूले विद्रोह गरेको भन्दै अहंकारी र दम्भ प्रवृत्ति कहिले सफल नहुने बताएका छन्। ओली प्रवृत्तिबाट निराश भएर समाजवादीमा प्रवेश गर्नेहरूको संख्या पनि बढेको उनको भनाइ छ। केन्द्र तथा प्रदेशबाट बाहिरिनु परेको एमाले अब जिल्ला जिल्लामा पनि शून्यको अवस्थामा पुग्ने उनले बताएका छन्। अध्यक्ष नेपालले असल मान्छे नपाएकाले एमाले पार्टीको झण्डा गैँडालाई बोकाएको टिप्पणी गरेका छन्। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई उनले नेकपा एकीकृत समाजवादीमा प्रवेश गराएका थिए। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले कसैको बैशाखी नटेकी चुनावमा प्रतिस्पर्धा गर्ने र जित हासिल गर्ने दावी गरेका छन्। आज शनिबार काठमाडौँमा आयोजित नेपाल सम्बत 1142 को अवसरमा शुभकामना आदान प्रदान समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रचण्ड र माधव कुमार नेपाल काङ्ग्रेसको औँला समातेर मात्रै हिँड्न सकेको नत्र हिँड्नै नसकेको आरोप लगाएका छन्। उनले भने अहिले केही दल काङ्ग्रेसको औँला समातेर मात्रै हिँडिरहेका छन्। उनीहरू काङ्ग्रेसको औँला नसमाई हिँड्नै सक्दैनन्, तर हामी कसैको पनि बैशाखी नसमाई चुनाव जितेर देखाउँछौँ। त्यति मात्रै नभएर उनले 10वटै पार्टी एमाले विरुद्ध एकजुट भएर आए पनि आफूहरूलाई केही फरक नपर्ने र सबैसँग मुकाबिला गरेर जित हासिल गर्ने दावी गरेका छन्। उनले माधव नेपालहरू छोडेपछि एमाले सङ्लो भएको र अहिले सही बाटोमा हिँडिरहेको बताएका छन्।
कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले चुनावमा आफ्नो पार्टीसँग लड्न 10वटा दल आए पनि नसक्ने बताएका हुन्। काङ्ग्रेस बाहेकका दलहरूले मात्र गठबन्धन चुनावसम्म लग्ने कुरा गरेको समेत ओलीले बताएका छन्। अहिले 5 दलीय गठबन्धन भनिरहेका छन् नि, त्यो 10 दल आए पनि हामीलाई सक्दैनन्, तिनीहरूले चुनाव समय गठबन्धन लान्छौँ भनिरहेका छन्। उनले भने काङ्ग्रेसले भनेको सुनेको छैन, अरू फुच्चे दलहरूले भनिरहेका छन्। त्यसैगरी अध्यक्ष ओलीले आगामी चुनावमा एक्लै लड्ने दावी समेत गरेका छन्। केहीले अहिले काङ्ग्रेसको औला समातेर हिँडिरहेका छन्, थाहा छैन काङ्ग्रेसले कहिलेसम्म औला दिन्छ। एमाले एक्लै चुनाव लड्छ, आफै जित्छ, जनताले देखेका छन्। अहिले फोहोर पन्छिएको सुदृढ एमाले बनेको छ, अहिले सङ्लो एमाले बनेको छ। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई खलनायक भन्दै आफूलाई सिद्धाउन चितवनमा महाधिवेशन गर्न लागेको आरोप लगाएका छन्। शनिबार रौतहटमा आयोजित आम सभालाई सम्बोधन गर्दै प्रचण्डले भने अहंकारीको चर मचुलीमा पुगेका खलनायकहरूले महाधिवेशन गर्दैछन् चितवनमा। मैले उनीहरूलाई भनेको छु, धन्यवाद, चितवनलाई खुब माया गरेका छौ, त्यसकारण चितवन आउँदैछौ। तर तपाईहरूले बुझ्नुभयो होला उनीहरू किन चितवन गएका हुन्। प्रचण्ड र चितवनलाई माया गर्न होइन, सिद्धाउन लागेका छन्। प्रचण्डले जे गरे पनि जित भने माओवादीकै हुने दावी गरेका छन्। उनले भने तर जनताको अगाडि दुनियाँको कुनै पनि तागतको केही पनि लाग्ने छैन, हामी जित्नेछौँ। आउने निर्वाचनमा माओवादी 2064 सालको जस्तै एक नम्बर पार्टी बन्ने सम्भावना छ। प्रचण्डले आम सभामै आफू चितवनबाट चुनाव लड्न लागेको जानकारी गराएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मधेसको खलनायक भएको आरोप समेत लगाएका छन्। माओवादी केन्द्रले रौतहटमा गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भने संविधान अझै पूर्ण भएको छैन, मधेसी आदिवासी मुस्लिम महिलाहरूलाई दिनुपर्ने अधिकार पूरा भएको छैन, यसको संरक्षण गर्दै संशोधन गरेर जानुपर्छ भनेर लागिरहेका छन्। आफू प्रधानमन्त्री हुँदा दुई पटक संविधान संशोधनको प्रस्ताव लाग्दा समेत केपी ओलीले रोकेको आरोप लगाएका छन्। प्रचण्डले भने म प्रधानमन्त्री हुँदा दुई पटक संविधान संशोधनको प्रस्ताव लगे तर सफल हुन सकेन, त्यसका लागि केपी ओली भन्ने खलनायक बने। तपाईहरूलाई थाहा छ होला नि मधेसी जनता गणतन्त्र र संहिता विरोधी भिलेन को हो भन्ने। मधेसमा माओवादीहरूले संहिता छाड्यो भनेर भरम फैलाइएको बताएका छन्। माओवादी विरुद्ध मधेसी प्रतिक्रियावादी शक्तिहरू समेत लागेको जिकिर गरेका छन्। आफूलाई मधेसी जनताको हक अधिकारको रक्षा गर्न लागिरहेको स्पष्ट पारेका छन्। प्रचण्डले हिन्दी फिल्मको उदाहरण दिँदै भने तपाईहरू मधेसको जनता हिन्दी फिल्म त हेर्नु भएकै होला, सुरुमा भिलेनले हिरोलाई सिद्धाएर सिद्धाए जस्तो हुन्छ, भिलेन नै हिरो हो भने जस्तो भरम दिन्छ, तर पछि हिरो हिरो नै हुन्छ, भिलेन भिलेन नै हुन्छ। मैले मधेसी जनताको हिरो हो, म मधेसी जनताको हिरो हो, तपाईलाई भरम भएको छ, मधेसीको प्रेमिका माओवादी नै हो, प्रष्ट हुनुहोस्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो ओलीको टाङमुनि छिरेको आरोप लगाएका छन्। ओलीले प्रतिगमन गरेको देख्दा देख्दै ओलीको सरकारमा सामेल भएको उनको भनाइ छ। प्रदेश 2 मा अब माओवादीमय हुने उनको दावी छ। गणतन्त्र र संविधान उल्टाउन राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको फटाहाहरूले चेष्टा गरेका छन्। खलनायकबाट सुरु गरियो, हामीले हतियार उठाएनौँ, सडकमा पुगेर आन्दोलन सुरु गरेका थियौँ, प्रचण्डले भनेका छन्। आगामी निर्वाचनमा माओवादी 2064 सालमा जस्तो पहिलो पार्टी बन्ने सम्भावना भएकाले आक्रमण ढङ्गले लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। दर्शकबिन, त्यसैगरी यता भने राष्ट्रपति विद्यादेवी भण्डारीले स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने बताएका छन्। राष्ट्रपति भण्डारीले राजधानी काठमाडौँलाई नमुना योग्य बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्नेमा जोड दिएकी छिन्। पेट्रोलियम पदार्थले मुलुकमा थुपरेको भारलाई कम गर्न, वायु प्रदूषण कम गरी स्वच्छ र सफा काठमाडौँ बनाउन पनि विद्युतीय सवारी साधनको प्रयोग अति आवश्यक भएको उनको भनाइ छ। शनिबार काठमाडौँको स्वयम्भू परिसरमा पुनर्निर्माण गरिएको ज्ञानमाला भजन खल भवनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले मुलुकको आत्मनिर्भरताको निम्ति काठमाडौँ उपत्यकालाई नमुनायोग्य बनाउन स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग अति उपयुक्त हुने बताएका छन्। राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकामा बढिरहेको प्रदूषणलाई कम गर्न आटा भट्टाहरूमा पनि विद्युतीय ऊर्जा प्रयोग गर्न ढिलाइ गर्न नहुने उनको भनाइ छ। सिमेन्ट उद्योगहरूमा विद्युतीय ऊर्जाको प्रयोग गरेर पनि नेपाललाई परनिर्भरताबाट आत्मनिर्भरतातर्फ अघि बढाउन सकिने राष्ट्रपति भण्डारीको भनाइ छ। त्यसका लागि नेपालमा स्रोतको कुनै कमी नभएको पनि राष्ट्रपति भण्डारीले बताएका छन्।